पैसा त साथी हो कति हो कति नि हो। अन्त ए हाम्रो भाइहरू आइपुग्नु आँटे साथी हो, यो आइपुगे पो छ क्या हो। यो दुईवटा एउटै कम्पनी रहेछ क्या हो दुईजनाको। कति चाहिँ लामो गाडी छ है। यसलाई सिक्किम भन्ने जग्गा याद छैन त फेरि है, छापा पर्छ भन्छ नि। हाँ भाइ, सिक्किम किधर पर्ता है मालुम है? निकै हिँड्ने हुने रहेछ यसको पछि गाडी आएको आएकै छ उताबाट। ल त साथी हो, फेरि पनि सबैजनालाई नमस्कार है। यो चाहिँ थर्ड पार्टै साथी हो। मैले दुईवटा भ्लग त सायद अगाडि बनाइसकेँ होइन। अन्त हाम्रो चाहिँ त्यही हो, यो चेन्नईबाट आउँदै गरेको ट्रिप हो है। अन्त अहिले चाहिँ हामी यो कहाँ आइपुगेको छौँ भन्दाखेरि यो महाराष्ट्रमा छौँ। यो तपाईँको मुम्बईवाला हाइवे रोडमा छौँ है, जुन चाहिँ यो तपाईँहरूको यता हैदराबाद र मुम्बई जाने हाइवेमा छौँ। यो रोडमा चाहिँ अलिकति हामी हिँड्नुपर्ने हुन्छ नि त। अन्त हिजो बेलुका चाहिँ यो रोडमा आएर सुतेको। योपालि एकदम साथी हो सफर पनि पुरा ढिलो भइरहेछ। त्यो अर्को ड्राइभरको घरि के हुन्छ घरि के प्रब्लम हो, अन्त त्यसले गर्दाखेरि चाहिँ निकै टाइम लागिरहेको छ। हामी यति बेला त तपाईँहरूको उता यो धुलियाहरू भन्ने जग्गामा पुग्नुपर्ने हुने हो साथी हो। अब यो नगरहरू भन्ने बाटो त अब त्यो सेम भइहाल्यो। नगरबाट चाहिँ हामी फेरि योपालि नयाँ बाटो जानुपर्छ है। त्यो बाटोपट्टि पनि म जानु चाहिँ गएको छुइनँ साथी हो। यो नवापुर बोर्डर भन्नेमा चाहिँ खाली हुन्छ यो सामान चाहिँ। अन्त पार्टीले लोकेसन चाहिँ पठाउनु चाहिँ पठाउनु भनिरहेको छु। अब अहिले पठाइहालेको त छैन, अब बेलुकासम्म पठाइदियो भने केही छैन। यहाँबाट अब 300-400 किलोमिटर छ होला हौ झन्डै जस्तो लागेको छ। त्यही हो साथी हो। अहिले त्यो एउटा साथको ड्राइभर चाहिँ एकजना त्यो चाहिँ अगाडि गएको छ। म चाहिँ त्यहाँनिर अलिकति चिया खानुले गर्दाखेरि ढिलो भएर चाहिँ अलिकति पछाडि छु। यसो यहाँ भ्लग पनि स्टार्ट गर्दै लाग्नुपर्छ भनेर चाहिँ अलिक पछाडि नै रहेँ म। त्यो ड्राइभर चाहिँ अगाडि नै गएको छ। हेर्दै गर्नुहोस् होला अगाडितिर है। यो भ्लगमा फेरि तपाईँलाई देखाउने छु के कसो हुने रहेछ। आज बेलुकासम्म चाहिँ हाम्रो पुग्ने प्लान छ साथी हो। चेन्नईबाट हामी निक्लेको कति भयो भन्दाखेरि आज बाटोमा कति दिन सुत्यौँ भन्दाखेरि हामी एक दिन दुई दिन होइन 3 दिन जस्तो पो सुत्यो होला साथी हो। 3 दिन भयो नि, किन 5 दिनमा चाहिँ खाली हुने रहेछ क्या लोडिङ सोडिङको जोड्दा ओर्दा चाहिँ मलाई त्यस्तो लाग्दैछ है। हो गया ब्रेक का काम? ब्रेक मिला है ना?
हाँ,
चाय नहीं पिएगा?
वहाँ डीजल वो डालेंगे उधर पी लेंगे।
ये पेट्रोल पंप डालना है।
ये नहीं, आगे लेफ्ट साइड में जियो का होगा ना।
पैसा आ गया? पैसा आया?
नहीं, वो 10-11 बजे के बाद डालते हैं बोल रहा ना।
तो पैसा तो मैं भी तो डालना है, फिर कैसे होगा?
तुम्हारे पास कितना है?
मेरे पास जो जितना एडवांस दिया था वही पैसा है।
वही कितना है बैलेंस?
अभी टोटल कितना होगा मेरे पास में? 7-8 हजार तो हो जाएगा।
8 रहेगा तो फिर मेरे पास है 2000, दोनों मिला के 5-5 हजार का डालेंगे।
हाँ, ठीक है, 8-9 हजार देखना पड़ेगा, कितना 8-9 हजार होगा।
फिर मैं, हाँ, मेरे को 5000 लगेगा। 5 में फिर, हाँ, वही दोनों डालेंगे।
मेरे को भी तो डीजल तो डालना ही पड़ेगा ना। चलिए फिर देखेंगे क्या होता है।
हाँ, 5-5 हजार का डालेंगे तो।
खै यहाँनिर चाहिँ अलिक सस्तो पर्छ अरे कि डिजल अझै साथी हो। अन्त यहाँ हालौँ न भन्दैछ बुढोले। अन्त मलाई पैसा माग्छ, मेरो पनि ठिकै अब एडभान्स छ हो। त्यो अर्को अब उयसबाट निस्किने कुरा आउँदैन, त्यो अर्को एकाउन्टमा त हो। मेरो जिपेमा त्यति मात्रै छ नि त। अब माग्दैछ बुढोले 5000, दिनु त दिने खालकै मान्छे नै होला, त्यस्तो खालको त नहुनु पर्ने जस्तो लाग्यो। अब हेरौँ के हुन्छ, दुईजनाले मिलेर हालौँ भन्दैछ। बुढोले चाहिँ फेरि एचपीको पम्पमा हाल्दो रहेछ नि त डिजल। आगे यसमै डाल्नु है क्या? यहाँनिर चाहिँ फेरि 91 रहेछ। हेर्नुहोस् न, महाराष्ट्रभित्र पनि कोही जग्गा 92 हुन्छ, कोही जग्गा 91 त्यस्तो हुन्छ साथीहरू। के भएको ये महाराष्ट्र में भी तो कोही जगह तो फिर 92 93 होता है तो मतलब ये एचपी के में सस्ता है क्या?
हाँ हाँ।
ए यो एचपीमा चाहिँ सस्तो हुने रहेछ नि त। यहाँनिर चाहिँ अब अहिले 5000को फेरि हाल्दैछु। त्यो गुरुजीलाई चाहिँ 4000 दिनु पऱ्यो पैसा। आपका स्क्यानर भेज दो। डिजेलको चाहिँ म खोइ साथी यो कुरै बुझिनँ हौ के हो के हो। अहिले अब यहाँ महाराष्ट्रमै अहिले जुन चाहिँ यहाँनिर मैले हालेँ नि यो जग्गा चाहिँ तपाईँहरूको यहाँ कहाँ भन्दाखेरि नगरकै आसपास भनौँ न, नगर रोडै भन्छ यसलाई। अब यहाँ 5000 हालेँ कति आयो भन्नुहोस् त, 54-55 लिटरको आसपास आयो भनौँ न हो। अन्त कहाँनिर उता अस्ति मैले 97 पनि कति पैसासम्म हालेको हुन्छ यो ट्रिपमा। योभन्दा अगाडिको भ्लगमा सायद देख्नु पनि भयो होला तपाईँहरूले होइन। 97 कहाँ हो अन्त यो 91 कहाँनिर नि हो। पैसा त साथी हो कति हो कति नि हो अन्त डिजेलमा।
तपाईँको हिसाब लगाइहाल्नुहोस् न, अब 5 रुपियाँ यता 6 रुपियाँ, 6 रुपियाँ नै झन्डै तपाईँहरूको सस्तो परिदियो भनौँ न 91मा चाहिँ। योपालि डिजलमा मेरो नभनेको पनि तपाईँहरूको 1000 रुपियाँ चाहिँ एक्स्ट्रा गइदियो भनौँ न साथी हो। यता र उता गर्दाखेरि 1000 रुपियाँ चाहिँ गयो एक्स्ट्रा, 1000 रुपियाँ पैसा एक्स्ट्रा बाँच्थ्यो मलाई, त्यो चाहिँ अलिकति लसमा भइदियो भनौँ न। त्यो बुढोको पनि पैसा मेरोमा कम्ती भयो भनेर साथी हो मागेको थिएँ 5000, 4000 चाहिँ दिएको छु। खोइ कस्तो छ कुनि, फर्काउनु त फर्काउँछ होला हौ है। अब मेरो यो खर्चबाट नै पैसा दिइराखेको छु, भरे बुढोले फर्काएन भने त रड्डी हुन्छ फेरि। हुन त मुस्लिम मान्छेहरू हो, मुस्लिमहरूको त पैसाको कारोबारमा कसै त राम्रै हुन्छ भन्छ प्रायः होइन, दिन्छ होला। अब एउटै जग्गाको लोड हो, भएन भने केही छैन, यसको भाडा उताबाट उता लिँदाखेरि त्यहाँनिर मालिकलाई भनेर कटाउँदा पनि भइहाल्छ, टेन्सन त छैन। होइन एडभान्स त त्यो मान्छेले पनि निकै उठाएको, के पाराले चाहिँ सकेको नि छक्कै पर्दैछु म। अब मेरो पनि ठिकै थियो पैसा, 5000 माग्दै थियो, अब मेरोमा 10,000 थियो, उसलाई 4 दिइहालेँ, मैले 5को हालेँ हो, त्यो पाराले गरेँ। हेरौँ अहिले 11-12 बजीसम्म चाहिँ हालिदिइहाल्छु भन्दैछ। अलिकति डाउट पो लाग्छ साथी हो, पैसाको कारोबारमा छ नि फेरि कस्तो के कसो हुन्छ मान्छेहरू हो। जे होस् आज चाहिँ साथी हो मौसम चाहिँ एकदम दामी भइदिइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। 11 बज्नु आँट्यो अहिले टाइम हो, र पनि यति साह्रो शीतल भइदिइरहेको छ है। जे होस् मजा आइदिइरहेको छ भन्नु पऱ्यो, नभए त बिजोकै बनाउँछ नि साथी हो घामले चाहिँ। आज मात्रै त छक्कै परेको छु, पानीमा आएको छैन हो, दामी शीतल स्याक्टिस भइदिइरहेको छ है। महाराष्ट्रमा छौँ, मजाको शीतल हुन्छ नि। बुढो हिँड्दैछ अगाडि आरामले, म जाँदैछु पछि पछि। यतिको चाहिँ हुनु पर्ने नि त साथी हो मौसम चाहिँ होइन। हाम्रो चाहिँ यहाँनिर अब नास्ता गर्ने बेला भएको छ, बडा पाउ र भुजिया नास्ता हुँदैछ है। चिया पनि आइसकेको छ। आज लेकिन मौसम बढिया होइन उस्ताद, एकदम बढिया है मौसम। महाराष्ट्रमा चाहिँ फेरि यस्तै हुन्छ है नास्ता खुवाइ चाहिँ साथीहरू। म चाहिँ तर यो वडा चाहिँ अलिकति मनपर्छ हौ अरूभन्दा पनि। मिर्चा नै है क्या, मिर्चा र पाउ, यो पाउ मात्रै खान्छ, बेरेर खानुपर्ने हो, तर म चाहिँ यो मात्रै खानु मनपर्छ प्रायः। बुढोको त के हो भन, वजनै बेसी हो कि हुनु नि त रडको लोड छ साथी हो, हेर्दा त कम्ती छ, हेभी होला नि हौ लोड त यसमा है। आम्मामा टेलरमा भारत बेन्च हो कि लिलेनको गाडी हो यो, महिन्द्राको पो हो क्या हौ। हेर्दा त कति पनि देख्दैन नि साथी हो लोड है, हेभी छ तर यो बुढोकोमा लोड वजन हेभी छ। स्वात्तै ओभरटेक गर्नु पनि फेरि उताबाट गाडी पर आउँदैछ हौ, सिङ्गल रोडमा चाहिँ अलिक प्रब्लमै हुन्छ हौ। 1 किलोमिटर जस्तो भयो त हौ, ताउ ताउ हो कि केटा हो, केटा नै होला हौ। बाइक फेरि यो रोडमा अलिअलि कुद्दैन रहेछ नि त हौ। सकिँदैन क्या हौ ओभरटेक गर्नु त, आइहाल्यो गाडी। नसकिने रहेछ क्या हो, गाडी आयो फेरि। फेरि यसको पछाडि कन्डो कन्डो हिँड्नु पनि साथी हो, मेरोमा त वजन बेसी छ कि मेरो गाडी BS4 हो भरे फेरि ब्रेक पनि कम्ती लाग्ला जस्तो हुन्छ, फेरि टेन्सन हुन्छ नि फेरि यसको बेसी कन्डो कन्डोमा हिँड्नु पनि टेन्सनै छ। निकै हिँड्ने हुने रहेछ यसको पछि, गाडी आएको आएकै छ उताबाट। अलिअलि साह्रो परिसक्न त हौ यसलाई त पास गर्नु त, गाडी फेरि आएको आएको छ त। ल ओ दादा उठेरिका पास पास पास। 10 किलोमिटरमा मात्रै पास गर्नु पाइयो है साथी है यो गाडीलाई। आमामा हिँडेको छ हिँडेको छ, अन्त पछाडि हो अलिकति जग्गा पाएको जस्तो गर्दा अगाडि जानु खोज्यो, स्वात्तै बाइकवाला नभए गाडी आइहाल्छ।
कम्ता साह्रो परेन त्यसलाई त पास गर्नु त। रोकायो त हौ मलाई त, के भयो आरटिओले? काँटापर्ची देखाउनु भन्दैछ त हौ। ठिकै छ त हाम्रो त छनु त। म त साथी पैसा माग्ने पो रहेछ भनेर टेन्सन लाग्दै थियो कि अब पैसा चाहिँ लाने रहेछ यिनीहरूले जस्तो लागेको थियो। गाडी रोकाउनु लगायो आरटिओले हो, तर पैसा चाहिँ लगेन, किनभने मेरो 10 टन भन्दाखेरि झन्डै तपाईँको 100-200 किलो कम्ती नै छ नि त, हाम्रो 10 टन पासिङै छ यसमा। अन्त केही गरेन, यो बिल्टी सिल्टी देखाइदिएँ र छोडिदिइहालेँ भनौँ न फेरि। अन्त फेरि एउटा मेरो अस्तिको त्यो जुन चाहिँ भाइ थियो नि साथी हो, त्यो टेलरवाला भाइ, त्यो भाइ पनि यही रोडबाट आउँदैछ अरे, अन्त भेटौँ भन्दैछ। यहाँ ठिक्कै अहिले कन्ट्याक्ट भयो, अन्त यहाँनिर लोकेसन पठाइदिइरहेछ उसले, अन्त मैले पनि लोकेसन उसलाई पठाइदिएको छु। यहाँ अगाडि गएर भेटौँ भन्दैछ साथी हो। त्यो भाइ पनि ठिक्कै यही रोडमा जाँदो रहेछ नि त। अब उनीहरू चाहिँ कहाँ गएको अहिले है, अगाडि गएर भेटौँ होला। ल त फाइनली हाम्रो भाइहरू आइपुग्नु आँटे साथी हो, यो आइपुगे पो छ क्या हो। यो एउटा टेलर छ। चलो चलो पाजीको रहेछ, आइपुगेछ यहाँनिर। एउटै कम्पनी होला दुइटा गाडी। यहाँ है भाइको गाडी यहाँ हेरिहाल्नुहोस्, आम्मामा यत्रो लामो। यस यस यस, यो दुइटा एउटै कम्पनी रहेछ क्या हो दुईजनाको। हेर्नुहोस् त साथी हो, कति चाहिँ लामो गाडी छ है। मेरो चाहिँ गाडी यता राखिरहेको छु। चलो उस्ताद मिलके आते हैं। यहाँनिर आइसकेको छु म, यता रोडदेखि यता हो, यहाँ भेट भयो। अन्त अर्को भाइ चाहिँ अहिले छैन रहेछ, अर्को गाडीमा आउँदैछ ऊ चाहिँ।
हजुर, सँगै छ नि त गाडीहरू।
ए उयो लोड चाहिँ कहाँबाट ल्याएको योपालि चाहिँ?
लोड त मुन्द्रादेखि।
मुन्द्रा।
हजुर, गुजरात।
मुन्द्रा भनेको त गुजरातै होइन? ए गुजरातबाट चाहिँ उता कहाँ पो गएको?
हामी अब निपानी, कर्नाटक।
कर्नाटक। चाय दिएन मेरोको त। न चाय भनेपछि गुजरातबाट मुन्द्रापट्टिको लोड भएको। ए
मुन्द्राबाट चाहिँ अब यहाँ कर्नाटकको, कर्नाटक निपानी।
ए म चाहिँ यता चेन्नईबाट आएको हो। चेन्नईबाट यो कहाँ भने नि गुजरात, यो नवापुर बोर्डर छ नि, यहाँ जाँदै गरेको।
नवापुर। हजुर।
ल फाइनली फेरि योपालि हाम्रो तिस्रा बार भेट है होइन।
हजुर,
अर्को भाइ चाहिँ कति बेला आइपुग्छ अब?
अब आइपुगिसक्यो।
ओ भाइ आउनु अन्त, ए यहाँबाट अघि आइपुगेछ।
हीरो बनवा लागले।
नमस्ते, यहाँ आइपुगेछ ठिक्कै हो पनि।
चेन्नई।
खोइ यहाँ के भनिदेऊ, नमस्ते गर।
नमस्ते भन्देऊ।
ए अन्त यता अरू थुप्रो रहेछ यहाँनिर। आप लोग भी एक ही कंपनी है सब? ओ चलो बढ़िया है। अपना तो अभी नेपाली भाषा है ना, तो अभी यो तो समझ में नहीं आएगा आप लोग को।
क्या बोलते हैं, सब भाई एक जगह मिले ड्राइवर, उधर से आए
सबैजना एउटै कम्पनीको रहेछ, यहाँ देखिहाल्नुहुन्छ। यो सबैजना भेटघाट भयो।
चाय पानी मिलता है।
बोल चालू करें।
लो बोलो बोलो भाइ, एक ही कंपनी का है ना सब गाड़ी?
एक ही कंपनी का ड्राइवर है भाई।
हाँ
यहाँ पे आके अहमदनगर पे गाड़ी चलाते रास्ते में मिला और नाश्ता वास्ता करने के लिए रुका है यहाँ पे।
हाँ भाई लोग।
उसके बाद में अपने नाश्ता वास्ता करके अपने अपने रास्ते चले जाएंगे भाई।
और किसको मिला है?
मेरे को मिला है, मेरे को ये मिला है, मुझसे मिलने के लिए रुका है, वेट किया ये मेरे लिए।
चलो भाई कोई बात। हाँ हाँ हाँ, चलो चाय पानी पिएंगे उसके बाद चलेंगे ना।
हाँ।
साथी हामीले चाहिँ अब चाय नास्ताहरू गरिसकेको छौँ। अब यहाँ गाडीभित्र आइरहेको छौँ। बाहिर चाहिँ अब अलिकति त्यस्तै भयो नि त, थुप्रो केटाहरू। अब यताको केटाहरूलाई त यादै छ तपाईँहरूलाई होइन, कस्तो हुन्छ अब ल्याङ ल्याङ हुन थाल्यो कि। अहिले चाहिँ भाइहरू चाहिँ त कर्नाटका जाँदै रहेछ। हुन त म पनि त्यही रोडबाटै आएको हो। ठिकै अब भेट्ने जुरेछ फेरि भनौँ न साथी हो, होइन भाइ?
हजुर,
ल त्यही हो, अब भेटघाट त भइहालेको छ, अब छुट्टिनु पनि आँटेको। अब भन्नु त अब अरू त के छ र भाइ?
के भन्नु छ त्यस्तै।
ए हाम्रो यता भाइ चाहिँ अघि अर्को गाडीमा गएको रहेछ भैयासँग हो। भैयासँग मजा आउँछ हिँड्नु?
जबरजस्ती लिएर गएको हो भैयाले।
ए जबरजस्ती लगेको?
हजुर।
ए हिँड्नु त मन होइन, त्यत्तिकै जबरजस्ती लगेको।
हजुर।
ए ल अब त्यही गाडीमा जाने होला नि त।
यही गाडीमा जाने हो त।
ए ए ल त्यही हो साथी, अब के भन्नु होइन, अब अरू त्यही मजाले भेटघाट भइहाल्यो। ओह यिनीहरू आउँदैछ फेरि, यसलाई सिक्किम भन्ने जग्गा याद छैन त फेरि है, जापानमा पर्छ भनेको नि। हाँ भाइ सिक्किम किधर पड़ता है मालूम है? नहीं है?
नहीं पता, पता है बंगाल के पास पड़ता है।
चलो छोड़ो तो फिर, बंगाल के पास। चलो ठीक है त। ल त्यही हो साथी, अब हामी चाहिँ छुट्टिने होला भाइ, अब बाई बाई भनिदिइराखौँ, अब के भन्नु।
हाँ हाँ, दूसरे बार मिलेंगे।
चलो भाइ फिर दूसरा बार मिलेंगे। अँ चलो ठिक है। अब म पनि निस्किँदैछु, अब बेसी बसेर पनि त्यही हो साथी होइन, त्यस्तै भइहाल्छ। जाऊ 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 भाइ, जाऊ जाऊ जाऊ। यहाँ अर्को गुरुजीले पनि बिचरा पर्खिरहेको छ, अघिदेखि जाउँ कि जाउँ भन्दै थियो।
यहाँनिर पर्खिरहेको छ, म त लागेछ भनेको त म चाहिँ अलिकति त्यो अलमल भयो। चलो चलो उस्तादजी चलो, पर्खिरहेको रहेछ बुढोले। चलिए चलिए चलो चलो। त्यही हो साथी हो, अब भाइसँग त्यस्तै अब अलिकति भेटघाट त्यस्तै हो भनौँ न। त्यो तपाईँहरूको के पो भन्छ भन्दाखेरि त्यो अलिकति त्यो साथीहरू अलिकति उनीहरूको त्यो यताको अलिक हाउडे हाउडे खालको बेसी ल्याङल्याङ भयो नि त त्यहाँ बातचित गर्दा। अन्त बातचित चाहिँ अब त्यस्तो गराइ भएन, यसो भेटघाट गरियो र गाडी साडी यताउता हेऱ्यो है, त्यो मोटामोटी अलिअलि बात गरेर छुटिहाल्यौँ भनौँ न है। अब उनीहरू चाहिँ कर्नाटका जाँदै रहेछ, अन्त म चाहिँ गुजरात जाँदै गरेको चेन्नईबाट, उनीहरू चाहिँ गुजरातबाट आएको रहेछ माल लिएर चाहिँ। ल त्यही हो साथी, अब चाहिँ एकदम फटाफट जाने। मेरो पनि अब यहाँबाट कति छ भन्दाखेरि अनलोड गर्ने जग्गा अब यहाँबाट झन्डै 250-300 कति होला। अब बेलुकासम्म चाहिँ जसरी पनि पुग्नै पर्छ, भोलि त खाली गरौँ भनेर सोच्दैछु है साथी हो। यो रफ रोडमा चाहिँ कतिको साह्रो परिरहेको होला है साथी हो यो गाडीलाई, हेर्नुहोस् न। आमामामामामामा, ल चक्का त है के माल हो नि, अलिअलि छैन त हौ चक्का त, भ्यानको चक्काहरू जस्तो मात्रै देख्छ। बढिया है भाइ, बढिया बढिया। यिनीहरूको त फेरि साथी हो इन्जिन पनि त अन्त भल्भो इन्जिन हुँदो रहेछ है। आमामामा, त्यो इन्जिन त यताको होइन नि हौ, बाहिरको होला। भल्भो इन्जिन यस्तो दामी स्याटिस हुँदो रहेछ नि त त्यसको इन्जिन त, जापानहरूतिरको होला है त्यो गाडी त जस्तो लाग्यो मलाई। ल त साथी हो, अब साँझ पनि पर्यो हो। अब हामी चाहिँ मोटामोटी यहाँबाट कति भन्दाखेरि 150 किलोमिटर पछाडि छौँ है, जुन चाहिँ हाम्रो यो सामान खाली हुन्छ। अन्त अब 150 किलोमिटर त तपाईँहरूको झन्डै 12-1 बज्छ साथी हो। अब किनभने बाटो यही खालको आइरहेको छ नि त, अन्त त्यसले गर्दाखेरि टाइम लाग्छ नि। फोर लाइन रोड हुनु थियो भने चाहिँ अब छिटै पुगिहाल्ने नै हो। अब सिङ्गल रोड पुरा आउँदैछ है। अन्त अब त्यही हो साथी हो, अब त्यहाँ पुगिन्छ, पुगेर चाहिँ गाडी एकैचोटि कम्पनीमै गएर लगाइन्छ होला है। अन्त अब अनलोड चाहिँ भोलि हुन्छ जस्तो लागेको छ, किनभने कम्पनीलाई फोन गरेको थिएँ, आएर त्यहाँनिर गाडी लगाउनु होइन, त्यहाँबाट चाहिँ भोलि नै अनलोड हुन्छ भनेर चाहिँ भनेको छ। त्यही हो साथी, अब चाहिँ हामी चाहिँ त्यहाँ जानेछौँ, त्यहाँ गएर चाहिँ गाडी लगाउने है। र अब यो भिडियो पनि साथी हो अब यतिमै एन्ड गरिदिन्छु होला है। अब आजको भ्लग पनि त्यस्तै भयो है। अब पुरा त्यहाँ पुगेकोसम्म देखाउनु पाइएन, त्यो चाहिँ अब फाल्टै भिडियो बनाइराख्छु होला। त्यो अनलोड सनलोड गरेको चाहिँ अब कस्तो खालको छ कम्पनीहरू होइन, त्यो चाहिँ अब त्यहाँ गएपछि मात्रै चाल पाइन्छ है साथी हो। ल साथी हो, सबैजनालाई बाई बाई।